International finals is from United Arab Emirates.
Hello everyone, welcome back to the School of Coffee Beans YouTube channel. आज चाहिँ धेरै पछि नै हामी यसरी नर्मल भ्लग जसरी आइरहेको छौँ। सो आजको मोरओभर आजको इभेन्ट छ एउटा हाम्रो चाहिँ, जुन चाहिँ इभिनिङमा भइरहेको छ, कन्डक्ट भइरहेको छ। सो आजको इभेन्टमा चाहिँ मोरओभर चाहिँ हाम्रो एक्सपिरियन्स सेयरिङ हुन्छ, जहाँ चाहिँ हाम्रो स्कुल अफ कफी बिन्सबाटै बिस्तारै ग्रो हुँदै जानुभएको हाम्रो अमर सर हुनुहुन्छ। सो उहाँ चाहिँ राइट now world लाभाजा च्याम्पियनसिपको विनर हुनुहुन्छ। सो उहाँको चाहिँ आज एक्सपिरियन्स सेयरिङ प्लस हाम्रो सबैको नर्मल कुराहरू हुन्छ। सो स्टे ट्युन। अनि फर्स्टमा चाहिँ हामी आजको इभेन्टको लागि सबैसँग सोध्दै जान्छौँ। त्योभन्दा अगाडि हाम्रो अमर सरसँग भेट्नु होला। सो उहाँ हुनुहुन्छ हाम्रो अमर सर।
ओ जोजोलापा,
पत्रकार हो क्या?
ये इंसान गौर से देखिए।
केही भनिदिनु पऱ्यो ल सर, के भइरहेछ आज, के हुन्ला हो?
हजुर, के भन्नु पर्यो? खै मलाई पनि थाहा छैन
मलाई थाहा छैन।
त्यो के हुँदैछ। अहिले नै भन्यो भने त भिडियो लास्टसम्म हेर्दै हेर्दैन नि होइन।
ल भनेपछि लास्टसम्म हेर्नु पऱ्यो, ल लास्टसम्म हेरिदिनु पऱ्यो तपाईँले होइन।
त्यसको लागि लास्टसम्म हेर्नु पऱ्यो नि त भिडियो लास्टसम्म हेर्नु पऱ्यो।
उहाँ चाहिँ हाम्रो आजको मेन हाइलाइट होइन, हाइलाइटिङ पर्सन भनौँ हुनलाई चाहिँ के, तर हाइलाइटिङ पर्सन क्या
थाहा छैन मलाई नि, तपाईँले भनिदिनु न।
मलाई पनि थाहा भएन क्या, मलाई यति बोलायो भने कि।
बबीजीलाई थाहा छ होला।
बबीजी चाहिँ हाम्रो त्यहाँ लुकिरहनु भएको छ है। ल तपाईँ भनिदिनु त, तपाईँ त मेन इन्फर्मेसन दिनेमा त तपाईँ पर्छ नि हाम्रोमा।
हजुर, के भन्नु, के भन्नु पर्यो ल भन्नु।
र आज चाहिँ किन भेला भइरह्यो हामी?
आज चाहिँ आफ्टर लङ टाइम यहाँ चाहिँ धेरैजना अब च्याम्पियन्सहरूदेखि लिएर अब यहाँ धेरैजना मान्छेहरू चाहिँ मिटअप भइरहेको छ केही इन्फर्मेसनहरू सेयर गर्नको लागि। सो आजको
मेन मोटिभ
मेन मोटिभ चाहिँ रमाइलो हुनेवाला छ अरे।
हो, मेन मोटिभ रमाइलो हुनेवाला छ है कि टनाटन भयो?
मेन मोटिभै रमाइलो, त्यसको लागि लास्टसम्म पर्खिनु होला भन्नु पऱ्यो नि त फेरि।
अस्तिको जस्तो टनाटनवाला दिन टनाटन छ भने
के टनाटन? ए अँ, बवाल हुनेवाला छ, टनाटन ढ्याक ढ्याक।
टनाटन हुनेवाला छ।
एउटा अनि अर्को ज्याक चाहिँ यो
यता हाम्रो सुबित चाहिँ जहिले पनि केही न केही गरिरहनुहुन्छ है।
अहिले राइट इभेन्टमा
उहाँ चाहिँ हाम्रो अहिले बाहिरिनु भएको छ कन्टेन्टबाट,
छैन।
रेडी नै हुनुहुँदैन कहिले पनि।
अहिले बिस्तारै यो फेस फेरि देख्नुहुन्छ तपाईँहरूले है।
उहाँको अहिले भिडियोहरू देख्नु,
सो यो फेस हेर्नको लागि चाहिँ बसिराख्नु होला। एक्कासी आउँदाखेरि अझ मजाले देख्न सक्छ हामीले, त्यही भएर गाइस।
उहाँको हल्का डिस्क्रिप्सन दिनु न त।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो one and only roaster of the School of Coffee Beans, तर उहाँको साइडमा हुनुभएको चाहिँ अब कमिङ रोस्टर।
बरिस्ता नेमी है, बरिस्ता नेमी
मलाई उसको त्यो नम्बरहरू पठाइदियो, म सिसीलाई भन्छु ल।
उहाँ चाहिँ अहिले मार्केटमा युट्युबमा चलिरहेको बरिस्ता भए हो। यता देशमै चलिरहेको चाहिँ यता छ, नेपालभरि चलिरहेको छ उहाँ चाहिँ अहिले। छाइरहेको बरिस्ता यता छ। कस्तो भयो त वर्ल्ड मजा आयो होला।
कस्तो अहिले नै भन्यो भने भरे के भन्नु त फेरि।
यो त बिहाइन्ड the scene त हामी गफ गर्नु पाइहाल्यो नि। भनेपछि पोडकास्टमै बोलाउनु पर्ने हो उहाँलाई।
ओ पक्का।
ल आउनु,
तपाईँ कहिले स्टार्ट गर्नुहुन्छ त अनि? फर्स्ट पोडकास्टमा चाहिँ मलाई बोलाउनु के?
हाम्रो चलिरहेछ त गरिबी पोडकास्ट, पोडकास्टको नामै गरिबी, गरिब प्रोडक्सनको पोडकास्टमा तपाईँ आउनु होला है।
होइन, अलिकति राम्रो।
गरिब प्रोडक्सनको मालिक चाहिँ मै हो है। कसलाई कुरिरहनु भएको छ जस्तो, कसलाई कुरिरहनु भएको, कसलाई कुरिरहनु भएको?
हजुर, के भन्नु पर्यो? मैले कसलाई न कसलाई, मैले सबैजनालाई।
ए हाँची टिका निलो निलो सर्टमा छाइरहनु भएको छ ढाकाराज।
आमामामा,
उहाँको झोलाभित्र के होला त्यो चाहिँ?
झोलाभित्र त ल ल ल झोलाभित्र के के छ ल थाहा पाउँ न त, ल हेरौँ न त, हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ न के भएर उहाँको झोलाभित्र चाहिँ के एकदम विशेष विशेष कुराहरू छ है।
उहाँको झोला के होला? सस्पेन्स, सस्पेन्स। झोलाभित्र पर्दैन के? के हेर्ने हेर झोलाभित्र? मेरो झोलाभित्र रहस्यमय कुराहरू छ।
एकदम यसमा चाहिँ 10-15वटा पिक्चर अट्दैन, तर छ है, पाँच छवटा पिक्चर होला नि, पाँच छवटा पिक्चर हो नि। ल, अमर सरले चाहिँ हाल्नु खोज्नु भएको छ एउटा नयाँ नयाँ invention, Swan the love creature बनाउनु खोज्नु भएको छ उहाँले। हाम्रो यता आउनु भएको छ नोर्बु, नवीन है, नवीन होइन, नोर्बु भनेपछि
च्याम्पियनको।
च्याम्पियनको, ल च्याम्पियनको, ल आयो आयो।
च्याम्पियनको ट्युलिप हो क्या, ट्युलिप।
म त हालिदिइहाल्ने हो, म काट्दै काट्दैन जस्तो। स्वान मुनिस। उहाँकै हो भनेर थाहा पाइहाल्यो।
लाइक मैले तपाईँहरूलाई चाहिँ चिन्दिनँ, लाइक तपाईँहरूको नाम ए, ओके, ल ल, फाइन है। ल, फर्स्टमा त इन्ट्रोडक्सन सेसनबाटै स्टार्ट गऱ्यौँ, धेरैको चाहिँ नगरौँ। लाइक नर्मली शङ्कर फाल पनि अमरहरू चाहिँ गर्दैनौँ, लाइक फ्रम my self है। अब मबाट स्टार्ट गरेँ। मेरो नाम चाहिँ सञ्जीव श्रेष्ठ। अब म चाहिँ the school of coffee बिन्समै आज इङ्गेज भइरहेको छु। ओभरअल सबै ब्रान्चमा हेरिरहेकै हुन्छु, दौडिरहनुपर्छ त्यसरी भन्नु न, होइन। अब लाइक आजको सेसन चाहिँ लाइक बेसिकल्ली लाइक हामीले चाहिँ the unheard story of Amar Tamang भनेर चाहिँ राखेको छौँ है। अब अमरलाई जो जसले चिन्नुहुन्न, अहिले एकछिनमा उहाँ आफैले सेल्फ इन्ट्रोडक्सन गरिदिनुहुन्छ। अनि उहाँको हाम्रो लागि चाहिँ अब भनौँ न, हामी सबैको लागि चाहिँ काइन्ड अफ अलिकति त्यो चाहिँ इन्टरनेसनल प्लेटफर्ममा गएर कम्पिट गर्नको लागि, लाइक कुनै कुरा एचिभ गर्नको लागि एउटा भनौँ न ड्रिम जस्तै हुन्छ। अब लाइक उहाँले चाहिँ काइन्ड अफ आफ्नो भनौँ न आफ्नो ठाउँबाट आफ्नो ड्रिम चाहिँ एउटा अलमोस्ट फुलफिल गरिरहनु भएको जस्तै नै छ है। अब उहाँले आफै दिनुहुन्छ अहिले एकछिनमा उहाँको इन्ट्रोडक्सन चाहिँ। अब लाइक आजको सेसन चाहिँ like basically the unheard story of Amar Tamang भनेर चाहिँ हामीले लाइक गरेको छौँ। अब यसमा चाहिँ बेसिकली उहाँले आफ्नो जर्नीहरू चाहिँ सेयर गरिदिनुहुन्छ। अब let's start from the introduction session. Like यहीँबाट स्टार्ट गरौँ, अमर, लाइक शङ्करबाटै स्टार्ट गरिदिनु।
ओके, सो सबजनालाई धेरै धेरै नमस्ते, युनिक नमस्ते कि धेरै धेरै। ओके, सो कतिले चाहिँ चिन्नुहुन्छ, चिन्नु हुँदैन होला। It's me Shankar है। सो इन्स्टामा चाहिँ बेरिस्ता शङ्कर छ, अनि युट्युबमा चाहिँ बेरिस्ता शङ्कर प्रमोसन के। ओके, सो म चाहिँ शङ्कर है। सो बेसिकली मैले चाहिँ कफी फिल्डमा लाइक काम गर्न थालेको it's been like 4 to 5 years हुन लागिसक्यो अलरेडी। सो मैले स्टार्टिङ गर्ने बेलादेखि र अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ कति धेरै फरक छ क्या। अनि हामीले सिक्दै गर्दाखेरि हुन्छ नि, लाइक ब्रुइङ गर्न पनि राम्रोसँग पाएको थिएन, we don't have scale त्यो बेलामा क्या। स्केल भनेको त थाहा नै थिएन, माथि पानी हाल्यो, कफी त लाइक फिल्टर गऱ्यो, अनि त्यही खान्थ्यो त्यो बेलामा। अनि लाइक हामीले चाहिँ त्यो स्टेजबाट सुरु गरेको छ। अनि अहिले सुरु गर्दै गर्दा हजुरहरूले कति धेरै कुराहरू सिक्न पाउनुहुन्छ कि within month, within a week होइन। So you guys are very lucky है। अनि मैले चाहिँ मेरो जर्नी चाहिँ 2018बाट, 18-19बाट सुरु गरेको थिएँ। अनि अहिले चाहिँ एज अ कफी लर्नर भन्न चाहन्छु म चाहिँ है, एज अ कफी लर्नर। अनि थोरै मेरो स्टुडेन्टहरू।
अहिले म चाहिँ युनाइटेड स्कुल अफ हस्पिटालिटी।
अब यसरी नै लाइक अनहर्ड स्टोरी भनेर चाहिँ let's hope for the future उहाँहरूको पनि सुन्न पाइन्छौँ होला हामीले। बेसिकली let's start गरौँ है फ्रम अमर। अब अमरको इन्ट्रोडक्सनबाटै।
स्टार्ट गरौँ त है। सबैलाई नमस्ते। नमस्ते। इन्ट्रोडक्सनबाट सुरु गरौँ। मेरो नाम चाहिँ अमर तामाङ एन्ड घर चाहिँ मेरो धादिङ हो। प्रोफेसनल्ली चाहिँ अहिले चाहिँ म एज अ लाइक प्रोफेसनली भन्नुपर्दा चाहिँ म लाइक बरिस्ता यताउति भन्दा नि म होटेलमा चाहिँ एसोसिएट छु as a hotelier, world tallest five star hotel जुन चाहिँ दुबईमा छ, जेडब्लु मेरियट मार्की। त्यसमा चाहिँ एज अ बारटेन्डर भनौँ न, बारटेन्डर प्लस बरिस्ता। हाम्रो चाहिँ अल डे रेस्टुरेन्ट हो। If you are like working like AM shift, तपाईँ चाहिँ कफी बनाउनु पर्छ। If you are like working PM shift, त्यसमा चाहिँ तपाईँले ककटेल मकटेल सब बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ एज अ म बरिस्ता प्लस बारटेन्डर दुइटै चाहिँ म गर्दैछु। अनि thank you so much for coming. अहिले म सकेसम्म मेरो स्टोरीलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउन खोज्दैछु। अनि आफ्टर that तपाईँहरूले केही क्युरियस छ भने क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ है। Okay, let's start with like coffee. मैले कहिलेदेखि चाहिँ स्टार्ट गरेँ, लाइक कहिले चाहिँ मेरो कफीको जर्नी चाहिँ कहिले स्टार्ट भयोदेखि सुरु गरौँ है। मैले चाहिँ कफीको जर्नी 2019, I think like जाडो महिना अक्टोबर नोभेम्बरतिर होला सायद, त्यतिखेर चाहिँ मैले कफी चाहिँ बेसिक बरिस्ता ट्रेनिङ, लाइक अहिले को को हुनुहुन्छ स्टुडेन्ट, लाइक 15 डेज ट्रेनिङ, त्यसरी चाहिँ मैले बानेश्वर ब्रान्चबाट चाहिँ मैले the school of coffee बिन्समा सिकेको थिएँ। म चाहिँ एज अ त्यति टाइम त्यो टाइममा चाहिँ as a hotel management student, त्यतिखेर चाहिँ as a hotel management student Kantipur International College जुन चाहिँ बानेश्वरमा छ, एज अ लाइक स्टुडेन्ट थिएँ। अनि के लाग्यो भनेदेखि मलाई चाहिँ त्यतिखेर के थियो भनेदेखि नलेज त्यतिखेर एउटा लाइक थर्ड सेमिस्टर र फोर्थ सेमिस्टरमा चाहिँ एफएनबीमा एउटा पार्ट चाहिँ टी एन्ड कफी भनेर थियो। अनि त्यतिखेर चाहिँ हाम्रो सरले मलाई उठाएर क्लासमा उठाएर सोद्धाखेरि "Amar, what is the difference between Americano and cappuccino?" भन्दाखेरि मलाई त्यति नै आउँदैन थियो कि। खासमा लास्टमा हेर्दाखेरि त लाइक नर्मली अर्को एकजना साथीले भन्यो उठेर, एउटा चाहिँ ब्ल्याक कफी हो, एउटा चाहिँ मिल्क कफी हो, सिम्पल राइट। तर मलाई त्यो टाइममा त्यति नै थाहा थिएन। अनि त्यति एकदम सेम फिल भयो कि मलाई, लाइक बिएचएम पढाएको छु, थर्ड सेमिस्टरमा छु, तर के अरे क्यापुचिनो र अमेरिकानो के हो त्यति पनि थाहा छैन भन्दाखेरि चाहिँ अलिकति सेम फिल भएर अनि मैले बुझ्न थालेँ। अब चाहिँ अलिकति जस एज अ त्यसलाई नै करियर बनाउनको लागि होइन कि अलिकति केही सिकौँ न, नलेज गेन गरौँ न भन्ने तरिकाले चाहिँ मैले सिक्न खोजेँ। अनि मसँग त्यतिखेर दुईवटा अप्सन थियो खासमा। म बारटेन्डर नै सिक्ने, त्यो यता हाम्रो काठमाडौँ एफबिए मैले त्यहाँ नि बुझेको थिएँ, अनि बरिस्ता नै सिक्ने भन्ने टाइपको जस दुईवटा अप्सन थियो मसँग। अनि मैले के गरेँ भनेदेखि प्राइसहरू यताउति बुझ्दाखेरि उता बारटेन्डिङको चाहिँ अलिकति टाइम पनि धेरै लाग्ने अनि कस्ट अलिकति धेरै लाग्ने भयो कि। अनि यता चाहिँ बानेश्वरमा चाहिँ छेउमा नै हुने, टाइम नै थोरै, पैसा नि ठिक ठिकै। मैले हाम्रो रमन दाईसँग बुझेँ होला सायद, अलिकति ठिक ठिकै जस्तो लाग्यो। अनि त्यसपछि मैले चाहिँ त्यतिखेर अलिक फ्री टाइम थियो, अनि मैले चाहिँ बरिस्ता नै सिकौँ न भन्ने भयो। अनि उहाँले के भन्नुभयो भने मैले सोधेको थिएँ ग्रुपमा आयो भने केही डिस्काउन्ट हुन्छ कि भनेर। अनि उहाँले भन्नुभयो अफकोर्स हुन्छ भने। अनि मैले क्लासबाट आफ्नो सेक्सनबाट मात्र नभइकन अर्को अर्को सेक्सनहरूतिरबाट कोही बरिस्ता सिक्ने हो भने let's go as a team, अलिकति डिस्काउन्ट हुन्छ। मैले अलिकति मेरो त्यो चाहिँ उनीहरूलाई लिएर जाने थिएन कि मैले गएँ भने मलाई अलिकति डिस्काउन्ट हुन्छ हामीलाई भन्ने त्यो हिसाबले चाहिँ मैले लगभग हामी छजना टिम गएर दाइसँग कुरा गरेर अलिअलि राम्रो डिस्काउन्ट पाएँ हामीले। अनि स्टार्ट गरेँ। अनि त्यो स्टार्ट गर्नुको रिजन चाहिँ अर्को चाहिँ त्यतिखेर ट्याक्क म एज अ म लाइक मेरो ब्रिटिस आर्मी हेरिरहेको थिएँ म, अनि ब्रिटिस आर्मी भएन। अनि त्यसबाट पनि अहिले के भयो भनेदेखि अब चाहिँ केही न केही अब होटेल अब पढिरहेको छु, अब त्यही सेक्टरमा नै जानुपर्छ। त्यसको लागि चाहिँ मैले अब बरिस्ता बारटेन्डर सिक्यो भने चाहिँ हाम्रो रमन दाई नै हुनुहुन्छ। अब तपाईँहरूले यसो सर्च गर्नु हुनुहुन्छ होइन, तर त्यति बेलाको इन्सपिरेसन भन्छ नि, लाते आर्टमा त्यस्तो इन्सपिरेसन भन्छ, रमन दाईले चाहिँ राम्रो कोर्स गर्नुहुन्छ। अनि म चाहिँ यता आएर फेरि लाते आर्ट प्र्याक्टिस गर्न थालेँ। लाते आर्ट चाहिँ त्यतिखेर चाहिँ मलाई खतरा लाग्थ्यो कि, मलाई चाहिँ खतरा मेरो राम्रै बनिरहेको छ जस्तो हुन्थ्यो। त्यतिखेर जतिको लेभल छ अहिले मेरो त्यतिकै लेभल हो। त्यसपछि चाहिँ खासै लाते आर्ट उस भएन। लाते आर्ट राम्रो बन्नुको मेरो रिजन भनेको चाहिँ अलिकति स्ट्रेस चाहिँ अलिकति उस गर्नलाई कि जब म लाइक अलिकति 2 आवर्सको सेसन हुन्छ, त्यसपछि अलिकति ग्याप हुन्छ, म लाते आर्ट बनाइहाल्थेँ कि अलिकति माइन्डलाई फ्रेस गर्नलाई। जब लाते आर्ट जति लाते आर्ट बनाउँथेँ, जति लाते आर्ट प्र्याक्टिस गर्थेँ, मलाई चाहिँ अलिकति रिफ्रेस भएको जस्तो फिल हुन्थ्यो कि। अनि मनमा नि खुसी, तपाईँले अलिकति राम्रो बन्यो भने अलिक खुसी हुन्छ नि, त्यस्तो खुसी हुन्थ्यो। त्यही हिसाबले चाहिँ मेरो लाते चाहिँ अलिकति राम्रो भयो। अनि दिल्ली बजारमा राम्रो धेरै कुराहरू सिक्ने मौका पाएँ, टिमसँग धेरै खुल्ने मौका पाएँ। बानेश्वरमा हुँदाखेरि चाहिँ हामी खासै भेटघाट हुँदैन थियो दिल्ली बजारको टिमसँग। अनि त्यसपछि चाहिँ दिल्ली बजार हुँदाखेरि चाहिँ सबै यो अलिकति यतिखेर हेडक्वार्टर जस्तो थियो होइन, अनि त्यसपछि चाहिँ सबैसँग भेट्ने मौका पाएँ। अनि उसको इक्विपमेन्टहरूको अघि हाम्रो शङ्कर सरले नै भन्नुभयो, इक्विपमेन्टहरूको कुरा गर्दाखेरि त्यतिखेर मलाई याद छ हामीसँग एउटा मात्र V60को सेट थियो होला। अनि त्यो त्यतिखेर तपाईँ पोर खान पाउनु भनेको तपाईँ भाग्यमानी जस्तै हो क्या त्यतिखेरको समय। अहिले त हेर्नु कति धेरै इक्विपमेन्टहरू छ, ब्रुइङमादेखि लिएर तपाईँको उता रोस्टिङदेखि लिएर धेरै कुराहरू छ। तपाईँहरूले चाहिँ थोरै समयमा नै धेरै कुराहरू सिक्ने मौका, अरू तपाईँले आफ्नो ट्रेनिङ अलिकति बढाएर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। दिल्ली बजारमा धेरै कुरा सिकेँ। दिल्ली बजार त्यो अलिकति त्यो टाइममा अलिकति ह्युज, बानेश्वरमा हुँदाखेरि 5-10 जनाको मात्र सेसन ह्यान्डल गर्नु पर्थ्यो भनेदेखि दिल्ली बजारमा हुँदा मैले म्याक्सिमम् 22-23 जनाको सेसन त्यसरी ह्यान्डल गर्ने मौका पाएँ। धेरैमा अलिकति धेरै स्ट्रेस हुन्छ, धेरै च्यालेन्जेस हुन्छ होइन, अलिकति धेरै मान्छे भनेपछि धेरै क्वेसन हुन्छ, कोही मान्छे कस्तो, कोही मान्छे कस्तो, कोही लाइक रमाउने इन्ट्रेस्टले आएको हुन्छ, इन्टेन्सनले आएको हुन्छ, कोही फेरि अलिकति सिकौँ न भन्ने हुन्छ। सबैलाई ब्यालेन्स गरेर कसरी लाने, धेरै त्यो कुराहरू चाहिँ लाइक सिक्न पाउँदैन नि त लाइफमा, त्यो कुराहरू चाहिँ मैले सिकेँ। अनि आफ्टर that हाम्रो बौद्धमा नयाँ ब्रान्च सुरु भयो है, बौद्धमा नि मैले काम गर्ने मौका पाएँ। बौद्धमा नि कतिलाई थाहा थिएन होला, म चाहिँ जस तिनटै आउटलेटमा मैले काम गर्न पाएँ। अनि त्यतिखेर कोभिड थियो, त्यसपछि कोभिडले बन्द भयो, कोभिडले बन्द भइसक्यो होला, खोल्या होला, कोभिडले बन्द, त्यतिखेर खोल्ने बन्द गर्ने त्यस्तो भइरहेको थियो। अनि फेरि स्कुल अफ कफी चाहिँ राम्रो अपर्च्युनिटी दिएको थियो, मैले हामी खोलेर राम्ररी काम गर्ने भन्ने सोचले काम गर्ने जस थियो। त्यसपछि मेरो के आयो लाग्यो भनेदेखि अलिकति प्रब्लम। अनि मेरो चाहिँ पहिल्यैदेखि सोच के थियो भनेदेखि बाहिर नजाने, नेपालमै के गर्नुपर्छ भन्ने थियो। अनि समयले बाहिर जाने परिस्थिति बनायो। अनि हाम्रो बिएचएमको लास्ट सेमिस्टर, सेकेन्ड लास्ट एक 1 इयर भनौँ न, 1 इयर नै इन्टर्नसिप गर्नुपर्ने थियो। अनि त्यो इन्टर्नसिप नै जानु नै धेरै ठुलो कुरा हो, विदेश जानु त्यो कोभिड पछिको विदेश जानु पनि धेरै ठुलो कुरा हो। म जान्छु भने मैले। अनि मलाई चाहिँ के लागेको थियो भनेदेखि जान्छु, त्यसपछि 2-3 महिनापछि एफएनबीतिर मुभ हुन्छु भन्ने सोचले गएको थिएँ। तर उता गएपछि त्यस्तो हुँदैन रहेछ। कन्ट्र्याक्ट हानेको थिएँ एक वर्षको, एक वर्षको साइन हानेको थिएँ। तर राम्रो कुरा चाहिँ के पाएँ भनेदेखि ब्याङ्क्वेट भन्नु मात्र रहेछ त्यहाँ नि, ब्याङ्क्वेट पनि तपाईँको दुईवटा ब्याङ्क्वेट हल, 25वटा लाइक मिटिङ रुम्स, एउटा बुफे रेस्टुरेन्ट अनि एउटा एक्जिक्युटिभ लन्च, त्यस्तो हुँदो रहेछ त्यहाँ नि। अनि त्यहाँ त्यस्तो हुँदो रहेछ भनेर थाहा भएपछि अलिकति मनमा चाहिँ शान्ति पाएँ कि, किनकि त्यहाँ चाहिँ हो इन्टरनेसनल त्यो मेरियट होटलहरूको सिइओहरूको मिटिङ हुँदो रहेछ। त्यस्तोहरूमा चाहिँ कफी मेसिनहरू पनि राम्रो राम्रो राखेको रहेछ। अनि मैले ब्याङ्क्वेटमा भिजिट गर्न जाँदाखेरि जब कफी मेसिनहरू देखेँ, ओहो अब चाहिँ अलिकति अलिकति भए पनि रिल्याक्स भयो, किनकि कफी पनि बनाउन पाउने रहेछ भन्ने थियो कि। त्यसपछि ब्याङ्क्वेटमा इन्टर्न गरेँ। एकदम त्यहाँ चाहिँ इन्टर्नमा चाहिँ धेरै रमाइलो कुराहरू पनि छ, धेरै दुःख लाग्दो कुराहरू पनि छ। र इन्टर्न भनेको त्यस्तो हो। त्यही नि ब्याङ्क्वेटको इन्टर्न तपाईँ आज 14 घन्टा काम गर्नु, 15 घन्टा, फेरि भोलि फेरि त्यही 14-15 घन्टा काम गर्नु, त्यस्तो हुन्छ। अनि दुःख अलिकति त्यो दुःख चाहिँ मैले मानिनँ, मैले चाहिँ अलिकति इन्जोय गरेँ। अनि एउटा कुरा चाहिँ अलिकति मैले सबैलाई भन्दाखेरि त्यहाँनिर होटलमा कहिलेकाहीँ कुरा गर्दाखेरि फ्री टाइममा 9 घन्टामा एकजना मान्छेले ग्लास वाइप, हाइपन ग्लास वाइप हान्नु पऱ्यो भने 22 ऱ्याकसम्म हान्ने रहेछ। 22 ऱ्याक भनेको चाहिँ कति हो भने एउटा ऱ्याकमा 36वटा हुन्छ, अब काउन्ट गर्नु 22 इन्टु 36। किनकि मलाई त्यो बोर तपाईँ त्यो स्ट्रेस लिनुभन्दा म आफैले आफैलाई चाहिँ के गर्थेँ भनेदेखि ल हेरौँ न त कतिको वाइप हान्नु सक्दो रहेछ आज मैले ग्लास, त्यसरी के ग्लास तपाईँले हजारौँवटा वाइप हान्नुपर्छ त्यहाँ। तर मलाई चाहिँ एउटा के प्लस पोइन्ट के हो भनेदेखि म राम्रो मिठो कफी बनाउँथेँ सबैलाई, त्यस कारणले मलाई खासै त्यस्तो प्रेसर दिएन, किनकि उनीहरूलाई चाहिँ जब मसँग स्किल छ भन्ने चाहिँ थाहा थियो कि, के भएर मेरो स्किलको चाहिँ राम्रो रेस्पेक्ट गर्नुभयो। आफ्टर that 6 महिना कम्प्लिट भएको थियो। 6 महिना कम्प्लिट हुने बित्तिकै मलाई एफएनबी टिमबाट हुन्छ नि, एफएनबी किनकि त्यहाँ ब्याङ्क्वेट छुट्टै हो, एफएनबी रेस्टुरेन्टहरू छुट्टै हो, एउटा रेस्टुरेन्टबाट मलाई जब अफर गरेको थियो। अनि नमिल्ने रहेछ, त्यसरी मुभ हुन नमिल्ने रहेछ, मैले त इन्टर्नमा आएको, अनि त्यसरी मुभ हुन चाहिँ अलिकति म्यानेजरले दिएन। अनि एउटा के अप्सन थियो भनेदेखि इन्टर्न क्यान्सल गरेर तपाईँ जबै गर्नु नि त भन्ने टाइपको पनि थियो क्या, किनकि उनीहरूले मलाई चाहिँ त्यहाँ दिन खोजेको थियो। अनि सबै कुरा पैसा सबै कुरा फेम मात्र हुँदैन, एउटा लोयल्टी भन्ने कुरा हुन्छ नि। कसैले तपाईँले विश्वास गरेर उस गर्नु भएको छ भने त्यो विश्वासघात गर्नु हुँदैन भन्ने मलाई चाहिँ त्यो लाग्यो कि। किनकि कुनै बेला त्यो मान्छेले मलाई इन्टरभ्यू लिएर त्यस्तो टाइममा नि मलाई लिएर गइसकेपछि मैले के भने, म दिन्छु, मैले 6 महिना कम्प्लिट गरेँ, 6 महिना केही छैन, म 6 महिना चाहिँ राम्रोसँग यही काम गर्छु भन्ने भयो। अनि त्यो म्यानेजरले 10 महिना बित्ने बित्तिकै म तिमीलाई त्यस्तो गर्न सक्दिनँ, 6 महिना, 4 महिना, फेरि 4 महिनापछि के भयो भन्यो भने म्यानेजरले तिमीले यति गर्यो, मलाई त्यतिले खुसी छ, अब बाँकी 2 महिना तिमी एउटा आउटलेटमा म तिमीलाई भनिदिन्छु, यसमा जस्ट इन्टर्न ट्राई गर, 2 महिना इन्टर्न ट्राई गर, तिमीलाई मन पऱ्यो भने एज अ जब बस, त्यसपछि भएन तिमीलाई अर्कै होटेलमा as a bartender, as a barista जान्छ भने म तिमीलाई सक्दो सहयोग गर्छु भनेर म्यानेजरले भन्नुभयो। अनि मैले भनेँ ओके। त्यसपछि म ब्याङ्क्वेटबाट मुभ भएँ 2 महिना एउटा आउटलेटमा जुन अहिले।
International finals is